व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी, सरगम यात्रामा सृजनाको गति, यो हो कार्यक्रम सृजनाका सारथी, सृजनाका सारथी।
सम्पूर्ण रूपमा नेपाली सङ्गीतप्रति, स्रष्टाहरूप्रति हाम्रो सम्मान, व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सृजनाका सारथीमा। म कार्यक्रम सञ्चालिका अनिता चलाउने। कार्यक्रम सृजनाका सारथीमा हामीले नेपाली कला, साहित्य, सङ्गीतप्रति आफ्नो जीवन निरन्तर समर्पण गर्दै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने, बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक दीपक बज्राचार्य। आज हामी उहाँको निवासमा आइपुगेका छौँ। परम्परागत बाजाहरूलाई सम्मिश्रण गरेर नेपाली पप गीतलाई नयाँ उचाइ दिन सफल गायकको नाम हो दीपक बज्राचार्य। विशेष गरी युवा पुस्तामाझ लोकप्रिय गायक दीपक बज्राचार्यको परिचय गीतले नै दिन्छ। ललितपुरमा जन्मिनुभएका दीपक बज्राचार्यको आशय आसमा एल्बम सार्वजनिक भएसँगै व्यावसायिक साङ्गीतिक यात्रा सुरु हुन्छ।
Oh Amira, love you forever and ever, need you forever.
ओ अमिरा, मायाको डोरीले काली काली हिस्सी परेकी, कसले देला मन कसले देला धन, जाऊ फर्केर जाऊ जस्ता सयौं गीतबाट दीपक बज्राचार्य लोकप्रिय बन्न सफल हुनुभयो। युवा पुस्तामाझ लोकप्रिय बन्न सफल दीपक बज्राचार्यको पछिल्लो समय राति राति अप्ठ्यारो छ, दिनमै भेट्नु बोलको गीत चर्चामा छ।
सुन न मुटुको व्यथा बुझ्छ न मेरो यो कथा, सुन न मुटुको व्यथा बुझ्छ न। दिनभरि काट्नै अति गाह्रो छ, बतासिएको मन थाम्न साह्रो छ। भिडभरि हेरे नि तिमी देख्छु म, सायद तिमीले नै भरिएछु म। कहिले कहीँ त मनको बतास, सुन न मुटुको व्यथा बुझ्छ न मेरो यो कथा, सुन न।
मेरो आफ्नै लागि पनि एउटा च्यालेन्जिङ जस्तै थियो यो गीत। मैले पहिलोचोटि भनौँ न आफ्नो रहर पुरा गरेको डाइरेक्सनमा। विगत वर्षहरूमा थुप्रै म्युजिक भिडियोहरू बनाइयो, जस आफू चाहिँ गीत गाउने अनि अरूले कसरी खिच्दो रहेछ, कसरी के हुन्छ, अनि जहिले पनि एउटा आफ्नो कौतूहलता हुन्छ नि, यहाँनिर यस्तो गरे भए हुन्थ्यो कि जस्तो, त्यो सबै त्यो किडा चाहिँ मैले यो गीतमा चाहिँ अलिकति उ गर्न पाएँ भनौँ न।
कसरी यो गीत बजारमा लिएर आउने तयारी गर्नुभयो, अलिकति यो गीतको बारेमा पनि बताइदिनुहोस् न।
अलिकति मलाई यसमा चाहिँ एउटा स्टोरी देखाउनु थियो। विगत लगभग एक दशकदेखि हामीले अलिकति हाम्रो कल्चरहरू, नेपाली बाजाहरू यताउता चाहिँ हामीले समावेश गरेर बनाउन थालेका थियौँ। त्यसबाट थुप्रै क्वेसन्सहरू जेनेरेट हुन थाल्यो।
स्पेसली यो विदेशमा हुर्किएको हाम्रो नेपाली दाजुभाइहरूको नानीहरू हुन्छ नि, उनीहरूले अब त्यो मनमगनमा लाखे देख्यो, झाँक्री देख्यो, के हो यो लाखे भनेको के हो, भूत हो कि भगवान हो कि भनेको त्यो चिजहरूलाई मलाई अलिकति आन्सर गर्नु थियो। त्यसलाई एड्रेस गरेर चाहिँ मलाई एउटा कसरी सम्झाउने भन्दा अब अर्को एउटा म्युजिक भिडियोमा चाहिँ म यो चिजहरूलाई चाहिँ मिलाउँछु भन्ने टाइपको मैले स्पेसली एउटा यो जति पनि हाम्रो स्ट्रेन्थ कल्चरहरू यताउता चाहिँ हाम्रो पावर हो, यो हाम्रो एनर्जी भनेको यही हो, यो एउटा पोजिटिभ एनर्जी हो। अनि अरू अरू चिज नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जीको एउटा चाहिँ स्टोरी बनाएर चाहिँ बनाएको भिडियो हो यो चाहिँ।
झन्डै 3 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। फर्केर हेर्दा ती दिनहरू कसरी सम्झिनुहुन्छ?
पत्तै हुँदो रहेछ समय गएको त 30 वर्ष त गएको छैन जस्तो लाग्छ यसो हेर्दाखेरि। अनि आफ्नो पहिलो एल्बम निकालेको डेटहरू जोड्न थालेँ तर खोइ समय गएको साँच्चैकै पत्तै नहुँदो रहेछ। एउटा सायद आफूलाई मनपर्ने सङ्गीत मेरो सोख पनि हो होइन, अब आफ्नो सोखमा नै काम गर्न पाउँदाखेरि चाहिँ समय गएको पत्तै नहुँदो रहेछ। म जहिले पनि हाम्रो दर्शक श्रोताहरूलाई पनि म सधैँ त्यही भनिरहेको हुन्छु कि इभन आफ्नो नेक्स्ट जेनेरेसनलाई पनि सकेसम्म आफ्नो मनपर्ने प्रोफेसन छान्नु ताकि लाइफभरि इन्जोय होस् भनेर।
आफ्नो रुचिको विषय लिएर हामी अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ।
अफकोर्स अब सफलता भन्दा पनि एउटा जस म आफैले भोगेको चिज, कुनै पनि काम गर्दाखेरि थकान हुन्छ, अल्छी लाग्छ, भोलि गरौँ भन्ने हुन्छ, या कुनै अफिस जाँदाखेरि कतिखेर 5 बज्छ भनेर एउटा उखानै छ नि होइन। त्यस्तो म्युजिकमा मलाई मनपर्ने व्यवसाय भएकोले होला मलाई कहिले पनि काम जस्तो पनि फिल भएन। कहिलेकाहीँ अब भनौँ न लङ our हामी 12 घन्टा 24 घन्टा हामी म्युजिकमा काम गर्नुपर्ने हुन्छ, तब पनि कहिले पनि I never get tired कि अब त्यो फिलै नहुने, जति काम गर्दाखेरि पनि ओहो तिमी त कन्टिन्युसली यति काम गरिरहेछ भन्दाखेरि हो र आफूलाई थाकेको महसुसै नहुने कि त्यो एउटा एनर्जी चाहिँ आफैमा जेनेरेट हुँदो रहेछ आफूलाई मनपर्ने प्रोफेसनमा चाहिँ।
अब पनि हामी यहाँको बाल्यकालतर्फ जान चाहन्छौँ। बाल्यकालमा यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
नर्मल अलिकति मेरो अब स्कुलको टिचर्सहरूको अहिले कहिलेकाहीँ स्कुलको टिचर्सहरू हाम्रो भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ तिमी त पहिला यस्तो लाटो जस्तो रहेछ। मलाई अब म एउटा हाम्रो नेवार कम्युनिटीमा हुर्किएको, मलाई त्यो बेलामा फेरि बोल्न पनि त्यो नेपाली बोल्नै नआउने, घरमा सबै हामी नेपाल भाषा मात्रै बोल्ने है। स्कुल जाँदाखेरि त कुन अर्कै डिफ्रेन्ट वर्ल्डमा पुगे जस्तो मलाई एकदमै गाह्रो भएको थियो सुरु सुरुमा चाहिँ। अनि त्यो कारणले जहिले लास्ट बेन्चर, नोटिसै नगर्ने, हाम्रो टिचर्सहरूले मलाई कहिले नोटिसै नगर्ने खालको क्यारेक्टर थियो मेरो। अनि I don't know, पछि बिस्तारै चेन्ज हुँदै गयो।
गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो, कसरी प्रवेश भयो यहाँको?
म्युजिक एउटा चाहिँ I don't know, आमाले चाहिँ मलाई, मेरो माले चाहिँ के भन्नुहुन्छ भने पहिला बच्चा बेलामा कहिलेकाहीँ मुभीहरू थिएटरमा देख्न त्यो हेर्न जाँदाखेरि भोलिपल्ट म त्यो गीतमा, I mean त्यो फिल्ममा भएको गीतहरू गुनगुनाइरहेको थियो अरे कि मैले, त्यो एउटा पोटेन्सियल चाहिँ त्यहाँबाट चाहिँ अब अहिले नोटिस, त्यो बेलामा नोटिसै नगर्नु भएको हो आमाले, पछि गएर चाहिँ अब अहिले कहिले तिमी त पहिला हामीले एउटा मुभी हामी बिर्सिसकेको हुन्थ्यो तर कति दिनसम्म पनि त्यो गीत गुनगुनाइराख्ने, यतिकै तोतले उसमा पनि त्यो गुनगुनाउने टाइपको चाहिँ त्यो सायद तिमीलाई भोलि यस्तै सङ्गीतमै हुनु थियो कि भन्ने टाइपको चाहिँ भन्नुहुन्छ सायद। अब त्यही एउटा सिग्नल चाहिँ त्यही एउटा रहेछ। बाँकी त पछि अब त्यही रहरै रहरबाट सुरु गर्यो, कतिखेर यो व्यवसाय बन्यो थाहै भएन।
पारिवारिक वातावरण सङ्गीतमय नभए पनि 16 वर्षको उमेरमा नै तपाईँले गीत गाइसक्नु भएको थियो।
स्कुलमा पनि मलाई एकदमै रहर थियो, जहिले पनि अब केही न केही गाउन बजाउन पाए हुन्थ्यो भनेर। अनि मैले स्कुलको स्टोरी मैले भनिहालेँ, अलिकति म अगाडि फ्रन्ट उसमा चाहिँ थिएन, नोटिसै नहुने, अनि कहिले पनि त्यो रहर पुरा गर्न सकिनँ। अनि घरमा बस्ने, अलिअलि सिक्ने, बजाउने, साथीभाइसँग अलिअलि चाहिँ भइरहेको थियो। जब अनि स्कुल ठ्याक्क सकिने बित्तिकै अनि मलाई मेरो धैर्यताको बाण चाहिँ त्यहाँबाट चाहिँ ऊ भनौँ तुरुन्तै मैले फर्स्ट क्लास 10 सकिएपछि नै हो, मेरो एसएलसीको टाइममै सुरु भइसकेको थियो मेरो म्युजिक चाहिँ अलिकति एकदमै, स्पेसली एसएलसी सकिएपछि चाहिँ एकदमै हार्डकोरमै गएँ म चाहिँ म्युजिकमा।
यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत चाहिँ कुन थियो?
छोडी गयो प्रिय भन्ने एउटा गीत छ मेरो सोलो रेकर्डिङ भएको सुरुको, त्यही हाम्रो आशै आसमा भन्ने एल्बम, जसमा चाहिँ काली काली हिसी परेकी भन्ने गीत चाहिँ अलिकति चर्चामा, जस त्यसले चाहिँ हामीलाई एकदमै इन्करेज गर्यो। त्यही एल्बममा भएको सुरुमा रेकर्ड गरेको गीत चाहिँ त्यो छोडी गयो प्रिय भन्ने गीत चाहिँ।
त्यो गीत रेडियोबाट बज्दाखेरि आफूले आफूले आफ्नो गीत सुन्दाखेरि चाहिँ कस्तो महसुस भयो, त्यो पललाई कसरी सम्झिनुहुन्छ?
हो, त्यो त एकदमै अहिलेसम्म पनि त्यो सम्झिँदाखेरि गुजबम्प हुँदा एकदमै हुन्छ नि, एकदमै गुजबम्प नै हुन्छ त्यो। I still remember त्यही छोडी गयो प्रिय भन्ने गीत चाहिँ रेडियो नेपालमा बजेको थियो, बजा रहेछ। बाहिर बसिरहेको थिएँ यतिकै हाम्रो टोलमा, एक ठाउँमा बजिरहेको सुनेँ मैले, ओहो मेरो गीत बजाइरहेको रहेछ त्यहाँ भनेर भने। त्यसपछि अर्को ठाउँमा यसो मुभ हुँदा त्यहाँ पनि त्यही बजाइरहेको रहेछ। मैले कहिले कल्पना गरेको थिएन कि मेरो गीत चाहिँ रेडियोमा बज्ला भनेर। कतिखेर अब त्यहाँ कसरी पुग्यो पनि थाहा भएन। अनि दुई तिन ठाउँमा गएँ, हत्त नपत्त घरमा आएर रेडियो खोलेर हेर्दाखेरि चाहिँ सकिसकेको रहेछ होइन। तर पनि जस रेडियोमा बज्यो भने चाहिँ सबैले अब त्यो बेलामा अब एउटै त हुन्थ्यो होइन, सबैले ओ तिम्रो गीत रेडियोमा बज्यो भने उता ऊ सबैले भन्दाखेरि त पार्टी हो। त्यसपछि त्यो एकदमै आफूलाई हुन्छ नि, अहिलेसम्म पनि त्यो फिल गर्दाखेरि आँखै रसिलो हुन्छ कि त्यो पल सम्झिँदाखेरि चाहिँ।
Oh Amira, love you forever and ever, need you forever and ever, and we'll be always together. Oh Amira, let's have a love plantation, like you love your imagination. Let's make everlasting relation. जिन्दगी हो बगेको खोला, मिलन हाम्रो कहिले होला, जीवनको यो हर खुसी मेरो तिमीलाई दिउला, हर मोडमा म तिम्रै साथ छु, तिम्रै लागि म हाँसी जानेछु, तिमी मेरी हो म तिम्रै हुँ। ओ अमिरा।
विगत 3 दशकदेखि नेपाली पप सङ्गीतमा निरन्तर लागिरहनु भएको छ। त्यो बेलामा स्वर सम्राट नारायण गोपालका लोकप्रिय गीतहरू चर्चामा थिए, त्यसै गरी लोकगीतहरू चर्चामा थिए, दर्शक श्रोताले पनि त्यस्ता गीतहरू सुन्नुहुन्थ्यो। पप सङ्गीतको त्यो किसिमको विकास भइसकेको अवस्था थिएन। त्यो बेलामा गीत सङ्गीतमा लाग्नको लागि आफ्नो एउटा छुट्टै पहिचान बनाउनको लागि एउटा सङ्घर्ष त थियो नै, तर अर्को सङ्घर्ष पप सङ्गीतलाई विकास गर्नपट्टि पनि यहाँको ठुलो योगदान पनि रहेको छ।
सुरु सुरुमा त अब त्यही हो, पप म्युजिकले विकृति नै भित्र्यायो भन्ने खालको एउटा ब्लेम पनि लाग्यो। तर बिस्तारै अब पछि चाहिँ जस मतलब बरु अहिले आएर हामीलाई पनि फिल हुन्छ, अहिले अलिअलि त्यो स्टेजमा अपशब्द बोल्ने यताउता हामी एक दुईजना भाइहरूले गर्दाखेरि हामीलाई अहिले त्यस्तै फिल हुन्छ कि ल यिनीहरूले चाहिँ विकृति ल्याएको, सायद त्यो दाइहरूलाई पनि पहिला त्यस्तै फिल हुन्थ्यो होला। यो सबै जमाना अनुसार नै हो। तर हामीलाई सुरु सुरुमा चाहिँ गाह्रो चाहिँ गाह्रो। रेडियोमा भनौँ न हाम्रो कहिले पनि गीतहरू पप म्युजिकहरू बजाउन चाहिँ अलि अप्ठ्यारो मान्ने। अनि जस अब हाम्रो इन्डस्ट्रीमा म्युजिक इन्डस्ट्रीमा रेभोल्युसन आए जस्तै मिडियामा पनि ए यस्तो पप म्युजिक बजाउनु पर्छ भन्ने खालको रेभोल्युसन ल्याउने मिडियाकर्मीहरू पनि आउनुभयो। सेम टाइममा बिस्तारै त्यो चेन्ज हुँदै गयो। अब अलिअलि सङ्घर्ष त थियो नै पहिला।
पछिल्लो समयमा पप सङ्गीतको विकास कसरी भइरहेको छ?
अहिले त अब खै म्युजिकको कुनै जनर नै क्याटेगोराइज गर्न गाह्रो भइसकेको छ अहिले। लाइक अब भनौँ न सबै खाले म्युजिकहरू सबैले गरिरहेका हुन्छन्। अलिअलि एकदमै भास्ट जनर त्यो लोकगीत र पप गीतको अलिअलि चाहिँ फरक छ। तर पनि जस्तो पनि अब हामी आफैले पनि अलिकति लोकपाराको ट्राई गरिरहेको हुन्छौँ पपमा पनि होइन। अनि लोकगीतमा पनि आजकल हामीले बजाउने खालको बाजाहरू ड्याङ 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 बाजा गरेर लोकगीत पनि चलिरहेको हुन्छ भने सबै चिज ओभरअल जस अडियन्सले मन पराउनु पर्यो, कर्णप्रिय हुनु पर्यो भन्छ नि।
त्यो बेलाको पप सङ्गीत र अहिले डिजिटल प्रविधिमा आइसकेको सङ्गीतमा चाहिँ कस्तो खालको फरक पाउनुहुन्छ?
टेक्निकल्ली यस्तो यस्तो सम्झिँदाखेरि चाहिँ साँच्चैकै समय चाहिँ हामीले भोगेकै हो जस्तो चाहिँ महसुस गर्छु म। लाइक अब मलाई अहिले पनि याद छ सुरुकै त्यो हाम्रो काली काली हिसी परेकी अनि ओ अमिरा, यो गीतहरू नेपाल टेलिभिजनमा हामीले जस भनौँ न हप्ताको एकचोटि दुईचोटि बजाइन्थ्यो, तर सबै सारा हाम्रो नेपाली दर्शकले हेरिन्थ्यो होइन। त्यो मलाई अझ पनि याद छ, क्यामेराहरू त्यो एकजनाले बोक्ने अर्कोले खिच्ने, त्यो युनाइटेड क्यामेरा के भन्छ त्यो कस्तो त्यो जेनेरेसनदेखि अहिले भनौँ न कहाँबाट कहाँ पुगिसक्यो। टेक्नोलोजीले फड्को चाहिँ मारेकै हो। हामीले जस भोग्न चाहिँ सबै खालको त्यो बेला पनि गीत गाउन पाएँ, बजाउन पाएँ, दर्शकहरू सामु पुग्न पाएँ भने आजकल पनि फेसबुक लाइभ गर्छ, युट्युब लाइभ गर्छ, यताउता।
अहिलेको प्रविधिमा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
टेक्निकली चाहिँ अब जमाना अनुसार त हामी चल्नै पर्यो, जानै पर्यो। सजिलो चाहिँ भएको छ। पहिला चाहिँ अब टेलिभिजन भनेर कुर्नु पर्थ्यो, अनि कुनै कुनै क्षेत्रमा चाहिँ अलि एउटा के भन्छ यो अब सिन्डिकेसन भन्छ नि, त्यस्तोहरू हुन्थ्यो। अब आफू अगाडि गएर जान सकेन भने मिडियामा आफू ओझेलमा पर्ने त्यस्तो थियो भने अब आफूसँग यदि क्यापेबल छ कुनै हिडन ट्यालेन्टहरू चाहिँ मसँग ट्यालेन्ट छ तर म कहाँ गएर देखाउने भन्ने छैन। प्रविधिमा तुरुन्तै कहाँबाट कहाँ पुगाउन सकिन्छ आफ्नै हरेक, अब त्यो एक किसिममा पोजिटिभ नेगेटिभ सबैमा भइहाल्छ।
हालसम्म चाहिँ यहाँले कति जति गीतहरू रेकर्ड गरिसक्नुभयो?
चलेका नचलेका सबै गर्दाखेरि भयो होला 200-400 गीत त गाइयो होला। मैले बिचमा अलिकति भजनहरू यस्तो यस्तो पनि मैले अलिक एउटा त्यस्तो कमर्सियल उसमा होइन कि अब रहर लाएर गाएको त्यस्तोहरू पनि छन् अलिअलि, जुन हाम्रो दर्शक श्रोताहरूले कहिले पनि सुन्नु त्यो कमर्सियली रिलिज भएको नै होइन, त्यो सबै गर्दाखेरि अलि छ होला। तर कमर्सियली रिलिज भएको त्यही 8वटा एल्बमसम्म चाहिँ मैले निकालेँ निरन्तर उ गरेर। त्यसपछि यो एल्बम निकाल्ने भन्ने प्रथा नै हराएको जस्तो भयो। अहिले पनि भनौँ न लगभग 10-12वटा गीत मैले निकालिसकेँ, तर सबै इन्डिभिजुअल ट्र्याकहरू, एउटा गीत बनायो, भिडियो बनायो, हाम्रो त्यो सोसियल नेटवर्कमा युट्युबमा हाल्यो, यताउता गऱ्यो, त्यसरी नै अब अहिले एल्बम नै निकाले पनि त्यो सिडी कसलाई दिने, कहाँ लगेर सुन्ने जस्तो भइसक्यो।
यहाँले गाउनुभएका धेरै गीतहरू आजका दिनसम्म पनि लोकप्रिय छन्। केही समय अगाडि मारुनी चलचित्रको गीत पनि निकै चर्चामा थियो। त्यसै गरी कसले देला धन कसले देला मन गीत त सबै दर्शकहरूको मनमा बस्न सफल गीत, हरेक विवाह पार्टीमा पनि यहाँको गीत बज्ने गर्छ।
तर जस यो अहिले जति पनि तपाईँले सम्झाउनु भएको गीतहरूले चाहिँ कलाकारिता नछोडौँ जस्तो चाहिँ मलाई दर्शक श्रोताहरूको भनौँ न हरेक अब निकालेको गीत राम्रै हुनुपर्छ, चल्नै पर्छ भन्ने छैन, तर पनि विगतका दिनहरूमा त्यो काली काली हिसी परेकी निकाल्यौँ, ओ अमिरा, बिचबिचमा चाहिँ अलिकति हामीलाई थाके जस्तो महसुस हुन्छ। कहिलेकाहीँ कति गाउने सुन्या हो कि होइन, मेरो गीत कसैले मन पराए पनि हो कि होइन जस्तो फिल हुन्थ्यो। फेरि ठक्क लाएर 2-4 वर्षमा फेरि एउटा गीत मन पराइदिनुहुन्छ, त्यसपछि ओ अमिरा भनौँ, त्यसपछि मायाको डोरी भनौँ, बिचमा फाटक फुटुक आइराख्ने, त्यसले चाहिँ अलिकति त्यो फ्युलिङ गरे जस्तो लाइफमा अलिकति कहिलेकाहीँ अब नगाउँ कि क्या हो अल्छी लाग्ने, फेरि अर्को एउटा गीत चलिदिन्छ अनि दर्शक श्रोताहरूको त्यो मायालाई नै फेरि फेरि गर्नुपर्ने हुन्छ। गीत गाउने भनेको चिज अब कुनै बेला म गिटार लिएर टेलिभिजनमा आएर गाउँछु।
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई, कसले देला भन, कसले देला खोइ चक्करलाई माया र जतन। हे आफै, हे आफै, हे आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। कसले देला घर मलाई, कसले देला घर, कसले देला भर मलाई, कसले देला भर, कसले देला म जस्तोलाई माया र कदर। हे आफै, हे आफै, हे आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन।
कसले देला भन।
वास्तवमा पप सङ्गीत भनेको कस्तो सङ्गीत हो, कस्तो सङ्गीत सिक्न जरुरी छ मान्छेले?
सङ्गीत त एउटै हुन्छ खास मेरो अहिलेसम्म मैले बुझेको अनुसार त। अनि अलिकति भनौँ न अब एज अ पर्फर्मर आउने भए चाहिँ पर्फर्मिङ आर्टमा अलिकति ध्यान दिनु पर्यो होइन। म स्टुडियो सिङ्गरमा त बन्छु भने अब त्यो चाहिँ फरक होला। सङ्गीतको त परिभाषा त्यही सात सुर त्यही त हो।
यहाँका गीतहरूले लोकप्रियता पाएसँगै यहाँको चर्चा पनि निकै छ। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ यहाँका गीत सङ्गीत। धेरै देश विदेशको यात्रा पनि गरिसक्नु भएको छ स्टेज कार्यक्रमकै लागि।
फरक खासै केही छैन। विदेशमा गए पनि हामी नेपाली दाजुभाइहरूसँग नै काम गर्ने हो होइन। अलिअलि विदेशीहरू मिक्स हुन्छ तर त्यो त्यति धेरै हुँदैन। अलिकति फरक भनेको यत्तिकै पनि हामी विदेश जाँदाखेरि गीत गाउन not as an artist नभए पनि विदेशबाट आफ्नो देश स्वदेशबाट जोसुकै बाहिर आए पनि एउटा पाहुना भनौँ न माया सत्कार आफ्नो घरबाट आफ्नो गाउँबाट घरबाट आएको जस्तो त्यो फिल हुन्छ भनेपछि हामी झन् कलाकारले यसै पनि माया पाइरहेको हुन्छ, त्यसमाथि पनि अब नेपालबाट आएको भनेर सबैले एउटा क्लोज कनेक्सन हुने चाहिँ त्यो एउटा चाहिँ डिफ्रेन्स छ। यहाँ चाहिँ प्रोग्राम सिद्धियो अनि घर गयो, प्रोग्राम सकिने बित्तिकै घर गएर सबै काम भनौँ न केही पनि अब त्यो त्यस्तो इन्ट्रेक्सन हुँदैन। अब बाहिर त प्रोग्राम सकेपछि पनि उहाँहरूसँग नै घुलमिलिरहेको हुन्छन्, त्यो चाहिँ अलिक फरक हुन्छ बाहिर।
हरेक दर्शकहरूको चाहना हुन्छ एउटा कलाकारको पारिवारिक जीवन चाहिँ कस्तो हुँदो रहेछ भनेर। यहाँको पारिवारिक जीवन चाहिँ कस्तो छ, परिवारमा को को हुनुहुन्छ?
पारिवारिकमा चाहिँ अब खासै त्यस्तो लुकेको कुरा केही पनि छैन। मैले किनभने धेरै पहिलादेखि अघि नै तपाईँले भन्नुभयो जस्तै मेरो मिसेसको नाम अमिराबाट सुरु भएको कारणले चाहिँ धेरै कुराहरू पहिले नै मैले सबै सेयर गरिसकेको छु। मेरो घरमा रमाइलै छन्, मेरो छोरा छोरी अनि मेरो आमा बुवा एउटै हामी जोइन्टमा बस्छौँ। रमाइलो छ घरको माहौल पनि। घरको मेरो तल घरमै स्टुडियो भएको कारणले साङ्गीतिक माहौल भइरहेको हुन्छ। प्र्याक्टिस रुम पनि मेरो घरमै, अनि रमाउनुहुन्छ बुवा आमा पनि। आजकल म्युजिक घरमा बाजाहरू बजेन, म्युजिकहरू बजेन भने अलि नरमाइलो फिल गर्नुहुन्छ। जस रमाइलो भइरहेछ अहिलेसम्म।
गीत सङ्गीतमा अगाडि बढ्नको लागि एउटा जीवनसाथीको पनि साथ सपोर्ट धेरै ठुलो भूमिका पनि रहन्छ होइन? यहाँको जीवनमा गीत सङ्गीतमा अगाडि बढ्नको लागि यहाँको जीवनसाथीको कस्तो रह्यो भूमिका?
अमिराको त अब मैले केही भनिराख्नु जरुरी छ, उसको नाम मात्र पनि मेरो करियरमा धेरै नै हेल्प भएको छ। किन मेरो इन्डिभिजुअल करियरमा जुन ओ अमिरा मैले गाएँ, आजको दिनसम्म पनि हरेक स्टेजमा जाँदाखेरि हाम्रो दर्शक श्रोताहरूले त्यही गीत सुन्न रुचाउनुहुन्छ भनेपछि उसको नाम मात्र पनि मेरो लागि धेरै नै लक्की साबित भएको छ। अनि अफकोर्स अब सबै चिज अमिराले नै घर चलाउने भनौँ न, त्यो घर चलाउने भने एउटा छुट्टै खालको आर्ट हुँदो रहेछ जुन अमिरासँग चाहिँ पर्याप्त छ जस्तो लाग्छ मलाई। उसले सबै मेरो आमा बुवालाई पनि सबै टेक केयर गर्नेदेखि लिएर मेरो बच्चाहरूलाई, मलाई, इभन होल घरलाई टेक केयर गर्ने र मलाई अभियसली म्युजिकमा पनि हरेक चिज साथ दिने भनेको मेरो आमा र अमिरा हो। हरेक मेरो न्यू क्रिएसन आमालाई सुनाउँछु, अमिरालाई सुनाउँछु, उनीहरूलाई चित्त बुझ्यो भने चाहिँ आधा चाहिँ मैले जितिसके जस्तो फिल गर्छु म। यो चाहिँ पक्कै पनि मेरो दर्शक श्रोताहरूले पनि मन पराइदिनुहुन्छ होला भनेर चाहिँ जस त्यहीँबाट मैले 50% चाहिँ एनालाइसिस गर्न सक्छु।
यहाँसँग निकै लामो अनुभव छ। विगत 3 दशकदेखि नेपाली पप सङ्गीतमा क्रियाशील रहँदै आउनुभएको छ। दर्शकहरूलाई एकपछि एक नयाँ नयाँ गीतहरू लिएर आइरहनु भएको छ। निकै लामो अनुभव आगामी दिनमा चाहिँ कसरी अगाडि लैजाने सोच बनाइरहनु भएको छ?
यस्तै यस्तै केही न केही नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्ने चाहिँ मलाई इच्छा चलिरहेको हुन्छ। पहिलादेखि नै हरेक चिज कहिले हाम्रो नेपाली बाजाहरू बजाएर हुन्छ कि या नेपाली कल्चरहरूलाई ब्लेन्ड गरेर हुन्छ कि या यसपालि यो रातिमा पनि अलिकति मैले रक फ्लेभर ट्राई गरेको छु, ताकि मतलब डिफ्रेन्ट डिफ्रेन्ट सुन्नेहरूले पनि सुन्नेहरू अडियन्सहरूलाई पनि हामीले जस्टिफाई गर्न सकोस् भनेर। यस्तै निरन्तर अरू अरू के के अब मलाई इच्छा त छ पूर्वदेखि पश्चिमसम्मको हाम्रो सबै बाजागाजाहरू अझ खोतल्दै त्यसलाई चाहिँ एक्सप्लोर गर्ने अलिकति इच्छाहरू छ। हेर्दै जाउँ के के गर्न सकिन्छ। जस सङ्गीत चाहिँ त्याग्न नपरोस्, त्यति हो मेरो इच्छा।
बाजाहरूलाई सम्मिश्रण गरेर नेपाली पप सङ्गीतको विकासमा निरन्तर अगाडि बढ्दै पप सङ्गीतको उचाइ दिन सफल लोकप्रिय गायक दीपक बज्राचार्यको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस्, हामी कामना गर्छौँ।
सृजनाका सारथी।
आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायक दीपक बज्राचार्य। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, त्यसै गरी सफलताका कुराकानी हेर्दा हेर्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता अर्का नयाँ स्रष्टासँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको